स्वामी आनन्द अरुणन आशाको दियो बाल्ने, दाननको गहिराइमा शान्ति अनुभूति, उहाँकै शिक्षाले पायो नयाँ ज्योति।
र माझीलाई चाहिँ कस्तो लाग्छ त अरुण स्वामीजीले भेट्दा, आभा माझीलाई?
कता कता के नपुगेको थियो, स्वामीजी आएर एकदम भेटेर आनन्द हुन्छ।
ए है,
वर्ष कति कुरेर प्रतीक्षा गरेर बसेको हुन्छ, अनि स्वामीजी आउनुहुन्छ भने त्यस्तो खुसी त कहिले हुँदैन।
हामी त यहाँ यस्तो गर्छौँ कि जे फुल सारे पनि यो फुल फुल्दाखेरि स्वामीजी आउनुहुन्छ होला होइन, यहाँको फुल सार्दा नि यो फुल फुल्ला स्वामी नभन्दै यो फुल अहिले आउने कार्यक्रमै थिएन, 15 दिन पछाडि थियो हेर्नु, यत्तिकै आइहाल्नुहुन्छ कि अनि बारीमा धनियाँ रोप्यो भने स्वामीजी यो धनियाँ खान आउनुहुन्छ कि भने नभन्दै आउनुभयो कि।
सबैभन्दा खुसी जीवनको त्यही नै हुन्छ।
यसपालि त कस्तो अस्तित्वले पुर्याउँदो रहेछ नि त, सही त सोच्नै पर्ने रहेछ।
माझी एकदम पिर पऱ्यो।
आउँदा रमाइलो
नरुनु है, अहिले भन्छु म त।
त्यही भएर
अब व्यक्त गर्नै सकिँदैन, कसरी व्यक्त गर्ने है, पिर देखाउन मिल्दैन।
हामी सबलाई
तपाईँको अनुहारले भनिरहेको छ कति पीडामा कति पिर लाखा भनेर। आनन्दमय मा भन्नुहुन्छ। तपाईँको भक्ति देखेर अरुण स्वामीजी,
हरेकपल्ट भन्नुहुन्छ,
आफूलाई त्यो गरे जस्तै लाग्दैन।
योगानन्द स्वामीजीको इन्टरभ्यू योगानन्द स्वामीजीको इन्टरभ्यू लिन्छ है स्वामीजी भनेको।
योगानन्द स्वामीजीको बरु छ होइन, भगवतीलाई राखेर लिने
ऊ भगवती माझीको पनि लिनु है, आनन्दमय मा हो अर्को महामाजीलाई नि भनेर दुईवटा आनन्दमय माको लिनु भन्नुभएको थियो।
त्यस्तो त होइन। भन्नुभएको त्यो त स्वामीजीले भनेअनुसार हामी पुरा गर्नै सकिन्न कि भन्ने झन् डर हुन्छ कि
होइन भन्नुभएको थियो,
तपाईँ नि अरे
मान्छे होइन, त्यो हुन बरु नभन्नु भएकै ठिक रे कि हो कि होइन?
फेरि अहङ्कार बढ्ला भन्ने पिर होइन,
त्यही त अहङ्कार
तर भनिराख्नुहुन्छ।
तपाईँको त बढ्दैन, यस्तो सरल हुनुहुन्छ।
क्या भन्न सकिन्छ भित्र मनको अहङ्कारलाई।
भगवती भगवती
त्यो त
कस्तो कस्तो उहाँ मान्छेहरू त फेल खान्छन् है।
जस्तो। यो बन्द गरेर न हुन्छ।
म त यति भन्छु कि स्वामीजीको चरण कहिल्यै नछुटोस्, जस्तो स्थितिमा पनि कि आफू बरु मर्न परे मरियोस्, स्वामीजीप्रति नेगेटिभ भाव आउँदैन आओस्, उहाँको चरण छुट्दै नछुटोस्, यति हो। मैले भगवान्लाई ढोग्ने भनेको, ओसोसँग माग्ने भनेको त्यही हो। उहाँप्रति केहीले पनि अहिलेसम्म त छँदै छैन, 15 वर्ष भयो अहिलेसम्म त एक इन्च पनि आउँदैन, अब पनि त्यस्तै भइरहेको आफू म मर्ने बेलासम्म, त्यति हो।
यो योगानन्द स्वामीजीले भन्दै हुनुहुन्थ्यो मेरो स्वामीजीप्रति गुरुप्रति ओसोप्रति भक्ति भयो भनेको त मलाई जित्यो भगवतीले भन्दै हुनुहुन्थ्यो।
त्यो त अब उहाँले यतिकै माया गऱ्यो भने उहाँले भक्ति गरेको देखेर म आकर्षित भएको कारण त्यो हो। मेन उहाँले हो, उहाँको भक्ति।
विवाह गर्दाखेरि त्यस्तो थिएन अरे, अहिले प्रेम बढ्दै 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 झाँगिँदै झाँगिँदै गयो होइन।
म त विवाह गरेको त 10 वर्षपछि बल्ल दीक्षा लिएको नि, त्यस्तो हो नि। तर उहाँको त्यो भक्ति कि स्वामीजी भनेपछि रो यार स्वामीजीलाई यति प्रेम गर्ने है भा, अनि म त अनि कहिलेकाहीँ हुन्छ नि के यस्तो अचम्म लाग्छ कि त्यो माया त्यो उहाँले गरेको त्यो खास
अहिले तपाईँले उहाँले भन्दा नि बढी गर्नुहुन्छ अरे।
त्यस्तो होइन। उहाँको जति त म गर्नै सक्दिनँ, मैले साँच्चै भनेको भित्रबाटै भनेको, उहाँले जति समर्पण मैले गर्न सक्दिनँ, त्यस्तो छ।
ठिक हो।
त्यो हो पनि। त्यो मेरो यत्तिकै बाहिर उहाँले यत्तिकै प्रशंसा गरेर भनिदिनु भएको मलाई, खास योगानन्द स्वामीजीको यति प्रेम मेरो छँदै छैन।
यस्तो सरलता कसरी आउँछ के हो, तपाईँ कति सरल हुनुहुन्छ?
सरल त आफू त्यो त अब देख्दाखेरि थाहा अहिले कहीँ बस्नुपर्छ, यहाँ बसेर व्यवहार गऱ्यो भने कस्तो हुन्छ कस्तो हुन्छ।
होइन, म बसेको छु 3 महिना माझीको भक्ति प्रेम मैले धेरै कुरा सिकेको छु कि माझीबाट। मलाई आश्रममा म त भगवान्को फोटो ढोग्न सिकाउनु भयो कि माझी हो मलाई त। स्वामीजीलाई प्रेम गर्ने माझीहरूको भक्ति देखेर कति कुरा सिकेँ कि मैले, होइन म त बसेँ नि त 3 महिना।
हामीले योगानन्द स्वामीजीको भक्ति देखेर हामीले सिक्यौँ, हो उनले हाम्रो देखेर सिकिन्ने।
त्यही त, गजब छ गजब छ जिन्दगी होइन। आश्रममा बाहिर त बस्नै सक्नुहुन्न रे आश्रममा बाहिर।
म त एक होइन साँच्चै म के भएँ थाहा छैन, बाहिर गएपछि पानी बिनाको माछा भन्थेँ नि, सधैँ त्यस्तै होस् भगवान् भन्छु कि फेरि कहिले बुद्धि न मलाई यति भन्छु मैले भगवान्सँग ढोग्दा ध्यान गर्दा भगवान् मेरो बुद्धि नबिगारिदिनु मात्रै भन्छु। तर मान्छेहरू देखिन्छ नि अहिले है, कति स्वामीजीको नजिक बस्नेहरूको त्यस्तो भएको देखेपछि एकदम यस्तो डर लाग्छ कि भगवान् मेरो बुद्धिलाई नबिगारिदिनु, त्यति मात्रै हो।
सँगै नजिक भएका मान्छेहरूमा आफै गुरु बनेर हिँडिरहेछन्।
ढोग गर्दा मैले माग्ने भनेको त्यो हो, बुद्धि नबिग्रियोस् कि, त्यति हो।
हो,
स्वामीजीले भनेअनुसार त छैनौँ हामी, उहाँले अलि धेरै करुणा छ नि त स्वामीजीको र धेरै भनिदिनुहुन्छ, तर त्यो अनुसारको बन्न सके त उहाँलाई पनि गर्व, हामीलाई त झन् त्यसै गर्व भइहाल्थ्यो होइन।
आश्रम बाहिर जाँदा
उहाँले त अब आफ्नो शिष्य गुरुको माया त अब चन्द सूर्यको जस्तो हुन्छ, हाम्रो माया त त्यस्तो छैन, हाम्रो त स्वार्थी माया हुन्छ। निस्वार्थ माया गर्न सकौँ भनेर भगवान्सँग प्रे गर्ने।
अनि आश्रम बाहिर जाँदा के हुन्छ माझी?
छटरपट्टि के नपुगे नपुगे जस्तो आत्तिए जस्तो यस्तो हुन्छ। यहीँ नजिकै बुवा आमाहरू हुनुहुन्छ, बुवा आमाको घर गएर नि खासै बसेकै धेरै बस्दिनँ। अनि उहाँहरूले पनि अब एउटा छोरी होइन, आइदिए हुँदो बस्दिए हुँदो भन्ने सोच्नुहुन्छ।
ए तपाईँ एउटा छोरी हो?
भित्र एकदम माया त छ, बुवा आमा छ, त्यहाँ गएपछि आत्तिएर आश्रम जाउँ जाउँ हुन्छ।
ए अनि बुवा आमाले त बोलाउनु न आश्रममा आउनुहुन्न?
एक भने अब बोलाए त आउनुहुन्छ, अनि मैले नि उहाँहरू यताउति, म आफू एकदम बिजी नै हुन्छु नि, बिजी नै हुन्छु। अनि त्यसपछि धेरै बोलाउँदिनँ, उहाँहरू आफ्नै दुनियाँमा हुनुहुन्छ क्या। सन्यासी नै भएको भए उहाँहरूलाई आफै एट्र्याक्सन गर्थ्यो, सन्यासी हुनुहुन्न, सन्यासी नभएपछि अब धेरै बोलाइराख्दिनँ।
ए त्यही त।
आफूलाई काममा फेरि यता आमाहरू आउनुभयो भने उहाँसँग भुल्नुपर्छ भनेर नि म त झन्।
बुवा आमासँग चाहिँ म काठमाडौँ बस्दा चाहिँ 3, 4, 5 दिन बसेँ।
अरुण स्वामीजीलाई भेट्दा कस्तो हुन्छ माझी?
त्यो त के कस्तो भन्ने है, कस्तो भित्रबाट धक्क धक्क नि हुन्छ होइन, त्यो प्रेम पनि छ। अनि स्वामीजीलाई हेर्दाखेरि धक्क के एकदम डर पनि लागेको कि के लाग्यो, के भएको के भएको जस्तो हुन्छ कि, बोल्न पनि व्यक्त गर्न नसक्ने। सबैजना बोलेको मासमा भए बोल्न सक्छु, स्वामीजी एक्लै भइबक्सिन्छ भने बोल्न पनि गाह्रो हुन्छ, आवाजै निस्किँदैन कि, कस्तो आवाजै सुके जस्तो हुन्छ, केही पनि आउँदैन त्यस्तो त।
दिमागमा केही कुरा नि आउन्न होइन?
के भुले जस्तो कि यो गर्ने भने त्यो पनि भुल्यो, त्यो पनि भुल्यो, सबै भुलेको अनि त्यस्तो हुने कि फेरि।
त्यही त।
उहाँले सोध्नुभयो केही क्वेसन भने पनि त्यो आधा आधा अड्केर उत्तर आउने। अब हजुरहरू सबैजना बोल्नुभयो भने हुन्छ। मेरो बानी कसैसँग रिस उठेको नि अब त्यो केही कुराहरू त अब डाइरेक्ट प्याच भन्न नि हुन्न नि। स्वामीजीले पञ्चशीलमा पनि लेख्नुभएको छ, नराम्रो चिजलाई पनि मिठो बोल, त्यही चिजलाई कि अब त मिठो गरेर बोल भन्नु, त्यो म जान्दिनँ। फेरि उसले गल्ती गरेको भने तपाईँले यस्तो गल्ती गर्नुभएको, कसैलाई मैले
तर गल्ती गरेछ भनेर भनेर त्यही
माझी
चिया खाइ,
हामीलाई
अनि रिस उठ्छ कि उठ्दैन?
ए रिस त कति छ कति छ, अब यहीँ बस्नु अनि सँगै बस्नु अनि थाहा पाउनुहुन्छ। अब एकैछिन आएर न ऊ हेलो हाई गर्नुलाई त किन रिसाउन पऱ्यो र,
अरूले आदर्श
रिसाउनु त हुन्न भाइ, त्यस्तो हुँदैन।
रिस त छ
अरूलाई आदर्श कुरा गर्छन्, रिस छैन भन्छन्, रिस भए पनि दबाउँछन्, तपाईँले छ भन्नुहुन्छ।
होइन। मेरो त रिस त किन नहुने, रिस सबै छ नि, रिस इच्छा सबै छ नि, न त्यो
अनि हाम्रो अनि
होइन, यस्तो माझीको जिम्मेवारी लिएर काम गर्दाखेरि त अब विज्ञहरूको काममा गर्दाखेरि त त्यो रिस हुँदैन नि त।
नभए त भइहाल्थ्यो।
एउटा आफ्नो बच्चाहरूलाई मम्मीले सिकाउने जस्तो हुन्छ नि त, त्यस्तो हो कि अब जसले
तर डाइरेक्ट के मैले राम्रो पारेर भन्न पनि जान्दिनँ, बिगाऱ्यो भने डाइरेक्ट भनिदियो, त्यस्तो नराम्रो त्यो एउटा बानी मेरो। अनि मैले एवान स्वामीलाई अनि केही कुरा मैले भित्र राख्न सक्दिनँ कि, मैले एवान स्वामीलाई आश्रमको यताउति गोप्य कुरा छ भने मलाई नभन्नु है भन्छु कि, किनभने मैले त्यो
त्यो त्यसमा फरक पर्छ कि।
अर्कालाई गएर कुरा
भित्र राख्नै सक्दिनँ। ल होइन, मैले रियल मैले भगवान्लाई सम्झेर बोलेको है यो कुराहरू, साँच्चै नाटेको होइन।
हो,
गोप्य ऊ माझी पनि यहीँ साक्षी
माझी राम्रो कुरा सुनाउँदै हिँड्न मन लाग्छ कि नराम्रो कुरा?
राम्रो हो, धेरै जसो पोजिटिभ थिङ्किङ गर्न पायो होइन, अरूलाई पनि पोजिटिभ सोच्यो भने उसको पनि पोजिटिभ होला। के भएर सोचिदिँदैमा हेर्नु न, मैले खाना दिन पर्दैन, मैले पैसा कमाएर ल्याएर दिने होइन, केही होइन। पोजिटिभ सोचिदिँदैमा के भएर सबैको राम्रो राम्रो भएको हेर्न म कसैलाई म त्यो फेसबुक हेर्दाखेरि कसैको केही भएछ त्यहाँ टेन्सन भयो भने खानै नखाइ सुत्ने हो।
तपाईँ?
यिनी पान्जु पनि बिरामी भएर त्यो हस्पिटलमा छन् भनेर एवान स्वामी जानुभयो, गएपछि माझीले र मैले 3 बजेसम्म खाना खाएन। अनि समाधिमा गएर धुप बालिदिएर उसलाई राम्रो होस् भनेर रियल ढाँटेको होइन, यी यहीँ छन् अहिले नजिकै छन् हो कि होइन ल भनिदेऊ तिमी।
ए हो,
अनि धुप बालेर समाधिमा धुप बालिदिएर ए के कस्तो दुःख पायो तिनले, यति माया लागेको कि अहिले मलाई सम्झ्यो भने नि अहिले
मेरो लागि त कति गर्नुभएछ गर्नुभएछ कि।
अनि हाम्रो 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 माझीलाई चाहिँ कस्तो लाग्छ त अरुण स्वामीजीलाई भेट्दा, आभा माझीलाई?
पनि आँसु आउँछ।
सम्झेर भेटेपछि त अब खुसी लाग्छ, तर कता कता के नपुगेको थियो सम्झी आएर एकदम भेटेर आनन्द हुन्छ।
ए है।
वर्ष कति कुरेर प्रतीक्षा गरेर बसेको हुन्छ, अनि सम्झी आउँछ भने त्यस्तो खुसी त कहिले हुँदैन।
हामी त यहाँ यस्तो गर्छौँ कि जे फुल सारे पनि यो फुल फुल्दाखेरि स्वामीजी आउनुहुन्छ होला होइन, यहाँको फुल सार्दा नि यो फुल फुल्ला स्वामी नभन्दै यो फुल अहिले आउने कार्यक्रमै थिएन, 15 दिन पछाडि थियो हेर्नु, यत्तिकै आइहाल्नुहुन्छ कि।
सबैभन्दा खुसी जीवनको त्यही नै हुन्छ।
अनि बारीमा धनियाँ रोप्यो भने स्वामीजी यो धनियाँ खान आउनुहुन्छ कि भनेर नभन्दै आउनुभयो कि। यसपालि त कस्तो अस्तित्वले पुर्याउँदो रहेछ नि त, सही त सोच्नै पर्ने रहेछ। खास हाम्रो शिविर त जेतवनमा थियो नि, अहिले 15 दिनै अगाडि स्वामीजी आइदिनु, अस्तित्वको खेल यस्तो हुने रहेछ कि आँसु नै आयो। अनि त्यो धनियाँ छ त छिप्पिन्छ कि स्वामीजी आउने बेलासम्म भन्दै सरेको थियौँ होइन, स्वामीजी अहिले झन् छिटो आइदियो।
आश्रममै फलाएको चिज खुवाउनु है स्वामीजीले?
हजुर, अनि त्यो जे तरकारी रोपे पनि खान त हामीले खान्छौँ, तर स्वामीजी आएर खुवाउन पायो भन्ने भाव त्यो हुन्छ, खाने हामी हुन्छौँ।
ए
स्वामीजीले थोरै थोरै कहिले काहीँ झ्यापझुप मिल्न नि सक्छ, जहिले पनि रोपिरहेको छौँ, किनभने स्वामीजी आइहाल्नु भयो कुनै बेला भने त्यो बारीको अर्ग्यानिक तरकारी स्वामीजीलाई खुवाउँला भनेर रोप्न भने छोड्दिनौँ।
हामीलाई सब्जी
हाम्रो ध्यान फेरि हामी ध्यान त खासै गर्दै बेलुकाको आरती गर्छौँ, डाइनेमिक कुण्डलिनी खासै गर्दैनौँ, आरती भने छोड्दै छोड्दैनौँ, ध्यान गर्दैनौँ।
ए
हाम्रो ध्यान भनेको त्यही यस्तै स्वामीजी आउनुहुन्छ भने फुल रोप्ने तरकारी लाउने यति मात्र हो।
अनि माझी
ध्यान भने छैन कि अब ध्यानबाट हुन्छ नि कसैले मलाई ध्यानमा त यस्तो यस्तो एक्सपिरियन्स भयो, म यस्तो जान्दछु, यस्तो उसो कुरा सब जान्दछु, यस्तो हामीमा केही पनि छैन। हामीलाई अब जे दिनुहुन्छ गुरुले अस्तित्वबाट त्यही स्वीकार भन्छ।
अनि तपाईँको श्रीमान योगानन्द स्वामीजीको चाहिँ मनपर्ने बानी के हो?
उहाँ त एकदम धेरै के अरे यस्तो हर्टली के, जसलाई पनि जो आएर दुःख बिसायो भने पनि उहाँले यस्तो हर्टली माया गर्नुहुन्छ कि। अनि सन्त हुन पनि यही रहेछ। कसैले अब कुरा गाली गरेछ उहाँलाई, उहाँलाई अर्को दिन स्मरणै हुँदैन।
ए।
उसले मलाई बरु अलिअलि हुन्छ कि उसले यस्तो भनेको थियो भनेर मैले भन्यो भने ए हो मलाई त यादै छैन। अनि यस्तो अनि सन्त हुनलाई यस्तो हुन पर्ने रहेछ माझी।
ए।
अनि उहाँलाई भन्छु कि यदि सन्त हो भने त यस्तो कि यस्तो हुन पर्ने रहेछ, प्रेम के एकदम प्रेम, अरूको राम्रै चिताउने कि त्यो एकदम मनपर्छ।
ए।
म पनि त्यस्तै हुन पाए हुन्छ। म त कहिलेकाहीँ अब रिस उठ्यो भने होइन हुन्छ नि त, आफूले पनि घरमा बुहारी भएर जुन दुःख भोगेर आएँ नि, कहिलेकाहीँ मलाई त्यसले अलिअलि सताउँछ कि।
ए।
म बुहारी भएर एकदम पीडामा बसेको थिएँ कि, अनि त्यसले सताउँछ।
ए।
अनि स्वामीजीलाई त त्यो उहाँलाई यादै हुन्न कि, त्यो केही कुराको यादै हुन्न।
अनि योगानन्द स्वामीजीले टिकटक बनाउन बोलाइरहनुहुन्छ र तपाईँलाई जानै मन लाग्दैन नि?
मलाई अलि लाज लाग्छ कि त्यो क्यामेराको अगाडि।
अरूलाई त अनि अरूको घर परिवारमा त केटाले भन्दा केटीले नै, श्रीमानले भन्दा श्रीमतीले नै बढी बनाउँछ नि टिकटक। तपाईँलाई फेरि
म यस्तो यस्तो थिएँ कि एकदम पहिला पहिला म यो भगवान्को दीक्षा नलिँदै एकदम सिरियस के, ओ जहिले पनि स्कुलहरूमा अनुशासनमा पुरस्कार पाउने, कहिले होइन छोडेको अनुशासन। अनि ओसो सन्यासी त अलि अब हुन्छ नि, अलि अलि अब यताउति बोल्ने, हाँस्ने, नलजाउने त्यस्तो टाइपको भयो। अनि मलाई धेरैजनाले यहाँ भने तपाईँ यति छिटो यसरी चेन्ज हुनु होला भनेर हामीले मेरो फेस देखेपछि कि म सिरियसनेसै बढी थियो कि ममा सिरियसनेस नै अनुशासनमा त जहिले पनि जहाँ म मेरो बुवा जब गर्नुहुन्थ्यो, बुवाको सरुवा भएर जुन स्कुलमा गए पनि कहिल्यै पनि होइन अनुशासनमा छुट्ने, अनुशासनमा र सरसफाइमा साबुन र अनुशासनमा कहिल्यै छुट्ने होइन। अब त्यो भएको कुरा मैले भनेको कि अब भगवान्को
ए। ए, अनुशासनको पुरस्कार साबुन साबुन पाउनुहुन्थ्यो स्कुलमा?
होइन, सरसफाइमा साबुन, अनुशासनमा कापी, त्यो पुरस्कार भने मैले कहिले अनि फर्स्ट सेकेन्ड थर्डमा कहिले पढ्थेँ कहिले पढ्थिनँ, तर अनुशासन र सरसफाइमा कहिल्यै छुट्थेन।
ए का त्यही अनुशासनले गर्दा टिकटक बनाउन पनि मन लाग्दैन अहिले।
यहाँबाट जहाँ स्याङ्जा गयो, लमजुङ गयो, जहाँ गयो भने फेरि कसरी अस्तित्वले
ए, त्यही अनुशासनले गर्दा अहिले टिकटक बनाउनु मन लाग्दैन होइन?
अनि त्यो त्यस्तो अनि क्यामेराको अगाडि फोटो खिच्ने राख्ने यस्तो अलि लजाउँथ्यो कि मान्छेहरूको अगाडि लजाउने।
अनि फेमस भएपछि सबैले हेरेर कमेन्ट गर्दाखेरि कस्तो लाग्छ?
अब अरू कोही हुन्छ नि त केटा मान्छेहरूलाई अब हाम्रो संस्कारमा के हुन्थ्यो भने होइन, आमाहरूले के सिकाउनुहुन्थ्यो भने दाईहरूलाई बोर्डिङ स्कुल पढाउने, छोरीलाई बाहिर पढाउन हुन्न भन्ने, आफूसँगै राख्ने गर्नुहुन्थ्यो नि त। त्यसपछि केटा मान्छेहरूको अगाडि हेर्न हुन्न, यस्तो यस्तो थियो कि।
ए पहिला।
हजुर। अनि आजकल त यो त केही पनि रहन्छ होइन, म त केही पनि बुझेकै रहन्छु जस्तो लाग्छ कि।
ए अनि
यो त महिलालाई दबाउन मात्रै यो गरेको रहेछ कि, अब हाँस्न हुँदैन, आवाज निकालेर महिला चर्कोसँग हिँड्न हुन्न, यस्तो संसारमा हुर्केको थिएँ कि म। अनि एकदम सिरियस।
ए अनि अहिले टिकटक बनाउन थाल्नुभयो कि थाल्नु भएन? अझै लाज लाग्छ?
अहिले नि खासै त्यो त इन्ट्रेस्ट लाग्दैन। योगानन्द स्वामीजीले यो मैले पर्सनल उसको लागि होइन, यसले गर्दा म्यासेज जान्छ, यसरी अब सन्यासी भएर परिवारहरू पनि बस्न पाउँछ।
श्रीमतीलाई खुसी बनाउने उपाय यस्तो छन्, 10वटा कुरा भन्दै भन्नुहुन्छ नि, तपाईँले चाहिँ कति खुसी बनाएर राख्नु?
यो त यसो भन्छ संसारिक मान्छेलाई मात्रै हो, यो त सन्यासीलाई होइन भन्नुहुन्छ। यो त संसारिक मान्छेहरूलाई उनीहरूलाई यस्तै कुरा चाहिन्छ, त्यो भएर मैले भनिदिएको कहाँ यहाँ आश्रममा सन्यासीलाई यस्तो कुरा लागु हुन्छ त अरे। त्यो खुसी पार्नतिर त लाग्नुहुन्न, उहाँ आफूलाई जे गर्दा ठिक हुन्छ त्यही गर्ने हो।
तपाईँले
अब हुन नि हो, म पहिला सन्यासी नै थिएन, मैले त सन्यासी नभएको भएर म त संसारिक लाइफ मन पराउँथेँ। अनि अब पैसा कमाउनु पर्छ, जग्गा जोड्नुपर्छ, अर्को छोरा चाहिन्छ, यस्तो थियो नि त मेरो त।
अहिले एउटा छोरी भए पनि आनन्द छैन?
अहिले फेरि सबै म उल्टो भयो कि, अहिले सन्यास लिएपछि सबै उल्टो भयो।
ए ल, छोरा पाउनु मन छैन, छोरी मात्र भए नि भयो।
अहिले त।
अब स्वामीजी आउनुभयो भुत्तुक्कै। अब स्वामीजी एकदम राम्रो इन्टरभ्यू दिनुभयो माझीले।
भगवती माझीले।
हजुर।
करुणा र प्रेमको सोटो निर्मल मनको उज्यालोमा हामी आनन्द। साधनाको गहिराइमा शान्ति पायौँ, ध्यानको शक्ति हामीले बुझ्न सक्यौँ। बोधिसत्वको
स्वामीजी।